हेलो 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 हेलो, आजको शाम बासु अङ्कलको नाम, बासु अङ्कललाई डाइनिङ आउट, बासु अङ्कललाई बाई बाई। रमात गान क्षेत्रबाट हाम्रो बासु अङ्कललाई आज बाई बाई गरेको सानोबाट ब्लगमा तपाईँहरूलाई सामेल छ। यो सबै बनिँदै गरेको बेलुका डाइनिङ आउट हुनेवाला छ हाम्रो बासु अङ्कलको, र तपाईँहरूलाई देखाउनेछ हामी बेलुका। बुढो ल्यान्डिङ सचु फ्लाइ, बुढो ल्यान्डिङ सचु फ्लाइ। यो चाहिँ हाम्रो यो बेलुकाको हल्का को को सामेल छ, I don't know को को आउँछ आउँदैन हो, देखाउने छु तपाईँहरूलाई। मेरो प्यारो भाइ बासु, मेरो कलिग, सँगै ट्रेनिङ गरेको, इजरायलको यात्रा हामीले सँगै सुरु गरेको हो र आज हाम्रो बिचबाट रमात गान क्षेत्र छोडेर जाँदैछ। ल, जहाँ पनि जान्छौ तिमी हाँसी खुसी खुसी रहोस्। मिस्टर बासुलाई बाई बाई भन्दै सबैजनालाई बेस्ट अफ लक भन्नु मिस्टर। हजुरहरूलाई फेरि एकपल्ट स्वागत। यो चाहिँ उसमै छ। स्वागत छ तपाईँहरूलाई फेरि पनि। यो टेबल टेनिस हामी बेलुकी निक्लेर चाहिँ आफ्नो मनोरञ्जन साथै स्वास्थ्यलाई पनि ख्याल गर्दै आजको गेम हुन गइरहेको छ। कालो जर्सीमा देख्नुहुँदैछ आसामको भाइ, जसले मलाई अस्ति जितेको थियो, र रातो जर्सीमा देख्नुहुँदैछ दार्जिलिङ सिङ्लाबाट, भाइको नाम छ के अरे भाइ नाम? राजु। र यहाँ हुनुहुन्छ टेबल टेनिसको किङ मिस्टर बासु। मिस्टर बासु र राजुको यो खेलामा एकदमै मनोरम गेम सुरु भयो। कति भयो पोइन्ट? 1 अल भइसकेको छ। र तपाईँहरूलाई टाइम ल्याप्समा र अलिअलि बिचबिचको क्षणहरू, अन्तिमपट्टिको लास्टको भिडियो देखाउनेछौँ र आजको ब्लगमा तपाईँलाई फेरि स्वागत छ। र 1 अल छ, दुईजनाको 2-1 भएछ, राजुको 2 अरे, 2 अल भएछ। ल, खेला एकदमै जोडतोडको चलिरहेको छ। यो खेला चाहिँ एकदमै तपाईँले जहाँबाट हुनुहुँदैछ यसलाई एकदमै तपाईँहरू पनि आउनु सक्नुहुन्छ। रमात गानको मोरोनोबे भन्ने पार्कमा तपाईँहरू आएर हामीसँग च्यालेन्ज गर्न सक्नुहुन्छ। र अहिले हाम्रो बेसिक मात्रै हो, हामी अब एक महिनामा छुरा भएर निक्लिन्छौँ। 9 अल भइसकेको, गेम एकदमै तातेको छ र राजुको 9 र बासुको 9को आउट हुने हो, 10मा आउट हुनेछ, 10मा आउट हुन्छ। र हेरौँ, अहिलेसम्म खेला एकदमै तातिएको छ, दुईजना बराबर। अहिले बासुले बाहिर हानेर बासु आउट भएको छ। राजु is the winner. जाऊ ल, अझै खेल जाऊ। ल, second game best of 3 हो नि त। फेरि साइड चेन्ज गर, साइड चेन्ज गर। यो बेस्ट अफ 3 हो। लु र बासु चेन्ज गर न, साइड चेन्ज गर न, साइड चेन्ज गर। बेस्ट अफ 3 अब होइन, यो तिमीले जित्यो भने जित्यो, राजुले जित्यो भने जित्यो, बाजुले जित्यो भने त कन्टिन्यू हुन्छ। बेस्ट अफ 3 खेल्दैछ यो फर्स्ट। आज एकदमै खेलाडी कम्ती भएको कारणले गर्दा भाइहरूले बेस्ट अफ 3 पनि खेल्ने मौका पाइरहेको छ र पहिलो गेम जितेको छ मिस्टर राजुले। मिस्टर राजुको एकदमै जिउ तातिसकेको छ र 1 लभ भइसकेको छ मिस्टर राजु। अहिले फेरि हामी तपाईँहरूलाई अन्तिममा पुगेर देखाउनेछौँ। 1-1 भइसकेको छ बेस्ट अफ 3को गेममा। राजुले गेम एक सेट जितिसकेको छ भनेपछि बासुले अझै स्ट्रगल गरिसकेको गर्दैछ। मिस्टर बासु एन्ड मिस्टर राजुको बिचमा भइरहेको यो भिडन्त र अन्तिम क्षणमा तपाईँलाई देखाउनेछु बेस्ट अफ 3को के हुनेछ, इन्तजार गर्नुहोस् होला। र राजु is the winner. अहिलेको फिलहालको न्युज चाहिँ यस्तो छ, रातो लाउने सिङ्लाको दार्जिलिङको हाम्रो प्यारो भाइ राजुले जितेको छ र आसामको हाम्रो प्यारो भाइ नै बासु हारिसकेको छ। फेरि भिडन्त हुनेछ। अहिलेको लागि चाहिँ यति, अझै दुईजना थपिसकेको छ, दुईजनाको गेम पनि तपाईँलाई देखाउनेछौँ। र फिलहाल हामी हल्का पसिना बगाउँदैछौँ ल परदेशमा। Stay tune. र हाम्रो प्यारो भाइ बासु, how is the जोस? र कति कति भयो पोइन्ट?
7-6।
कसको 7, कसको 6?
यहाँ 7, यहाँ 6।
ओके।
अब 7 अल, 7 अल।
7 अल अरे। 8-6, 8-6। ग्लेन वुड भाइको कति? 8, 8, राजुको 6। ल कन्टिन्यू, कमन भाइ, हामी त फुल सपोर्ट छ। हेर्नुहोस्, र तपाईँहरू पनि टिटी टेबल टेनिसको ब्याट लिएर आउनुहोस्, हामीसँग च्यालेन्ज गर्नु। कोही छ?
9-6।
सक्छ अन्त केटाहरूलाई हेर यी।
7-9।
7-9। Basu is the referee. र कस्तो छ हौ बासु? लास्ट पोइन्ट पो पुगिसकेछ त हौ। मिठो मिठो, यति मिठो कटिङ थियो तर कति भयो? 7-9, 8-9, 8-9, 8-9। राजुको 8, ग्लेनबुनको हाम्रो प्यारो भाइको 9। मिठो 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 ए मिठो। यत्तिकै चाहिँ तपाईँले घरमा बसेर हेर्नुहुँदैछ र मनोरञ्जन गर्नुहुँदैछ भने धन्यवाद छ तपाईँलाई। स्टार्ट गऱ्यो भने भन न। रङबुल र ग्लेनबुनको माझाभित्रमा भन न, माझामा भइरहेको यो।
कति?
1 अल बच गया सच्चु।
लभमा चाहिँ फाइभमा उठ्छ नि त, होइन? दुईजना बाँच्यो।
बाँच्यो।
2-1।
यो त अफ।
Out, out. 2 all.
Okay.
दामी, दामी, दामी। 2 all. 6-2. दामी सर्भिस।
यो।
9 all.
9 all है। आउनुहोस् त, यो अन्तिम गेम त भन्नु सक्दिनँ र पनि भाइहरूको फेरि सिङ्ला भर्सेस ग्लेनबोर्नको यो सेकेन्ड राउन्ड एकदमै चर्को र मिठो चल्दैछ। तपाईँहरूलाई फेरि देखाउने छौँ। कति कति पोइन्ट भाइ? तिम्रो 9, तिम्रो 9, ग्लेनबोर्नको 9 भनेपछि यता सिङ्लाको 7। र हेर्दै दिनुहोस् र हामीलाई पनि दिनुहोस् साथ। 8 र 9 भइसकेको छ, 9, 8 एन्ड 9, 9 बराबर। र भाइलाई एकदमै एकदमै लौ त, राजुको हार, ग्लेनबोर्नको जित। 15मा अरे भनेर फेरि बढेको छ। अहिलेसम्म प्लेयर नभएको कारणले गर्दा 11मा अरे। लु, चल्दैछ ग्लेनबोर्न भर्सेस, एकदमै तातिरहेछ खेला चाहिँ। अब यसको बादमा हौसी पनि हुनेछ र हौसीको लागि टिकट हाम्रो भाइले बाँडिसक्नुभयो होला र जस जसले टिकट बाँड्नुभयो भने काउन्टरमा आएर हौसीको पैसा जम्मा गर्नुहोस् होला। भरे जाने बेलामा तपाईँहरूलाई हामी गाडी भाडा चाहिँ दिनेछौँ। हौसी, हौसी, हौसी पनि यो गेमको बादमा कति भएको छ? ग्लेनबोर्नको 10 र, ए, ग्लेनबोर्नको 13 है, ग्लेनबोर्न 13 र यता सिङ्लाको कति? 11। एकदमै चर्को छ गेम। 15मा हुने छ। अलिकति दोस्रो टिम बाढी पहिरो र जामले गर्दा फसेकोले गर्दा अलि अहिले कमिटीकै भाइहरू खेल्न गइरहेको छ। ग्लेनबोर्नको भाइ भर्सेस कति कति भयो? लास्ट भइसकेको छ। लास्ट 11 पुगिसकेको। ग्लेनबोर्नको भाइको सर्भिस हेर्नुहोस् र अन्तमा तपाईँले कमेन्ट्स पनि गरिदिनुहोस् र सर्भिस पनि भाइको एकदमै राम्रो। ग्लेनबोर्नको विजय र ड्र भइसकेको छ। अघिको गेममा सिङ्लाले जितेको थियो भने अहिले ग्लेनबोर्नले। र बेस्ट अफ थ्री लास्ट अन्तिम गेम तपाईँलाई फेरि हामी बताउनेछौँ। Stay tune. र हजुरहरूलाई फेरि आजको यो सानो टेबल टेनिसको प्रतियोगितामा रमतगान क्षेत्रका सभासदहरूले दुई चार कुरा भन्न गइरहेको छ र धैर्य धारण गरेर सुनिदिनुहोस् होला। रमतगान क्षेत्रका सभासदले एकदमै आजको गेम देखेर प्रसन्न भएर यो ठाउँमा, यो आउटडोरमा छ, इन्डोरमा हुनुपर्छ भनेर भनिसकेको छ। र रमतगानका सभासदलाई हामी धन्यवाद दिँदै हामी खेलको तर्फ जाउँ। र कालो लाउने ग्लेनबोर्नको भाइ भने रातो लाउने यो भाले गेम हो। कति कति पोइन्ट भइसकेको छ? 3-6 भइसकेको छ। एकदमै भाले गेम हो, तपाईँहरूलाई एकदमै 10मा गेम हुन्छ र यिनीहरूको डिसाइडिङ यसमा हुनेवाला छ। र यसरी नै हामी प्रत्येक गेमको अपडेटहरू लिएर आउनेछौँ आउँदो दिनहरूमा। र हामीलाई केही पनि चाहिँदैन, तपाईँहरूको माया भए बस काफी छ। र यस्तै हामी सानो सानो टेबल टेनिस खेल्ने भाइहरूलाई अलिकति प्रोत्साहन दिँदै हामीसँग च्यालेन्ज गर्ने कोही छ, आऊ है रमतगानमा भनेर च्यालेन्ज पनि गर्न चाहन्छौँ, जसमा कि तपाईँहरू हल्का स्पोर्ट्समा लागोस् भनेर। त गलत च्यालेन्ज चाहिँ होइन। र आउनुहोस् फेरि पनि हाम्रो भाइहरूको कति कति भयो? 6-7 भयो अरे, गफ गर्दा त 7 अल। तो मित्रों, यहाँ आखिर गेम अटकने वाले हैं। कालो 9 कसको हो? राजु, लालवाला 9, कालावाला। कति कति भयो? 10-8। राजु 10? हाँ, मैं 10। तो हम लोग हिंदी से भी कभी कभी कभार हमें ब्रोडकास्ट गर्ने में मजा आता है। लास्टमा चाहिँ ब्रोडकास्ट गर्नु। ल फेरि ब्याक टु the Nepali. हाम्रो भाइहरूको एकदमै जोस र उमङ्ग देखेर कबलावतले उहाँहरूलाई यो आउँदो 26 जनवरीको दिन सेतो कम्बल दिने भएको छ र भाइहरूको खेलाडी खेला देख्दा चाहिँ रमातगनको सभासद प्रसन्न भइसकेको छ। यो गेमलाई हामी इन्डोरमा लगेर जानेछौँ र गाउँ गाउँमा बस्ती बस्तीमा बाँड्नेछौँ। टेबल चाहिँ बाँडेर टेनिस चाहिँ तपाईँहरू आफै खेल्नुहोस् भन्दै कति कति पुग्यो? 12-10 को घटनालाई लिएर हामी सिधा रमातगान मरम 90 भन्ने ठाउँबाट तपाईँहरूलाई मनोरञ्जन देखाउँदै साथसाथै खेलको भावना साथसाथै स्पोर्टलाई साथ दिनुहोस् भन्दै हामी यसरी खेल्ने गर्छौँ। गेम अन 15 हो, कति भयो?
लास्ट कति? 12 है।
लास्ट 12। ल हेर्नुहोस् होला। Game off, game off. Winner is the हाम्रो प्यारो भाइ। के भनिदिनुहोस् यो खेलको बारेमा, आज तपाईँले जितेको? एकछिनमा भन्छ अरे भाइ, थाकेको छ, निम्बु पानी देऊ भाइलाई। हामी अब फेरि मै सुरु गर्न गइरहेछु। फाइनली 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 बासु you going है। ल सी you again. र लास्टमा you will share the taste है।
Thank you so much for your noodles. Yeah, sure. Yeah.
So we will miss you, we always miss you है।
Thank you so much. Thank you. And we'll meet up.
भेट्दै आउँछौ, घुम्दै यहीँ आउँछ, टाढो छैन।
फेरि आउँछु, यहीँ आउँछु, घुम्दै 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 हो।
हो, Good luck अगाडिको बाटोमा है।
Thank you so much, bro. Thank you.
मजा आयो, टिटी खेल्यो, एक दुई दिन भेट्यो, के हो कसो।
Thank you. Yes.
गइसकेको छैन हौ बिचरा।
ल होइन, बासुको त आज अन्त गर्दै गर्दै मेरो तर्फबाट म हुँदिनँ होला भोलिदेखि भनेको नि त होइन बासु, म हुँदैन हो, त्यस्तो भइरहेछ नि। ल बासु, सी you again. अघिको डल्लै क्याप्चर भएको छ उयसको खेलेको हो, यिनीहरू खेलेको दुईजनाको तिमीहरू कम्पिटिसन आसाम भर्सेस के अरे सिङ्ला।
Singra. Thank you so much.
हेर्नु होला, हेर्नु होला, त्यहाँबाट कमेन्ट्स पनि गर्नु होला।
Thank you so much to all of you guys. हुन्छौँ है, खेला हुन्छ, स्पोर्ट हुन्छ। So that's a wonderful moment. We are having a good time for each other क्या, होइन?
Okay.
So take care of all of you. Take you कस्तो नआइदिएको, टेक केयर भनेको सबैजनालाई टेक केयर भनेको अब यो चाहिँ काट्दैन होला।
बासु भएन, बासु भयो भने कनेक्ट बस न, हामी छुट्टीमा कहीँ छ भने जानुपर्छ। अस्ति जस्तै, अस्ति जस्तै।
Sure, we'll meet up, होइन? Again we'll go है for camping.
ल
We'll do it. We'll make it and we'll make it happen.
ल। र यो म्याच चाहिँ ग्लेनबोर्न भर्सेस आसाम,
6-2.
आसामको बासु प्लस सुप्रित ग्लेनबोर्न दार्जिलिङबाट 6-2 भइसकेको छ। 3-6 बासुको 3 आसामको र ग्लेनबोर्नको भाइको 6।
4-6.
4-6 कन्टिन्यू छ,
Continue service.
Continue service.
5-6.
5-6 इस हाम्रो प्यारो भाइहरू यहाँ छ फेरि रेडी। सेकेन्ड 7-5। ग्लेनबोर्न भर्सेस आसामको गेम एकदमै राम्रो तातिएको छ र अहिले हावाको रफ्तार अलिक तेज भएर 8 पुगेको छ ग्लेनबोर्नको भाइ। पोइन्ट ग्लेनबोर्न 9,
Last point 6.
last point 6। Okay, game finish भयो र Glenbourne is the winner.
Finish, game finish.
भाइ फेरि पनि जितेको छ, कङ्ग्रेचुलेसन तिमीलाई हाम्रो तर्फबाट।
लु त ट्राई ल।
यता आएको छ फेरि ग्लेनबोर्नको साथसाथमा यता कालिम्पोङ,
Champion.
Kalimpong दार्जिलिङको यो चाहिँ कालिम्पोङ दार्जिलिङ।
हाँ? कालिम्पोङ भर्सेस दार्जिलिङको गेम फेरि तुरन्त सुरु भइसकेको र हौसी खेलाउने छैन हामी, किनभने अँधेरो भइसकेको छ। र आउनुहोस् यो
औषधि त क्यान्सल गर्दै त अन्त अहिले राजु बिष्ट।
र आउनुहोस् त यो अन्तिम गेम कालिम्पोङ भर्सेस दार्जिलिङ। कालो वेस्टमा देख्नुहुँदैछ दार्जिलिङ भनेपछि सेतो वेस्टमा देख्नुहुँदैछ तपाईँहरूले कालिम्पोङको दुई खेलाडीहरू एकदमै जोसमा र भाइहरूको स्पिडी र फिटनेस देख्दा म एकदमै मोहित भएँ। अगाडि हेर्दै जानुहोस्। 1-3 अरे। मिठो मिठो मिठो, एकदमै राम्रो प्रहार दार्जिलिङको भाइ सुप्रितकाबाट भनेपछि कति भयो? 2-3 भइसकेको छ, 3 अल भएछ। लु लु ए लु, दार्जिलिङ भर्सेस कालिम्पोङ र गेम एकदमै हाई भोल्टेजमा। कालिम्पोङ 7 भनेपछि दार्जिलिङ कति? 6, 7-6।
7 all.
7 अल भइसकेको छ। हाम्रा खेलाडी अझै पनि थाकेको छैन, अझै पनि लिएरै छोड्छु भन्दैछ। हेरौँ के लिने हो, कप, ट्रफी, प्राइज, त्यो चाहिँ अहिले हामी तोकेको छैनौँ। र आउँदो फेरि शनिबारको दिन यस्तै प्रकारको टेबल टेनिस प्रतियोगिता लिएर हामी उपस्थित हुनेछौँ। अहिलेको लागि यो गेम कति कति भयो? 8-7 अरे। कालिम्पोङ 8, कालिम्पोङ 8 र दार्जिलिङ 7। कालिम्पोङ 9, हाँ, कालिम्पोङ 9। र अन्तिम पोइन्ट कालिम्पोङको झोलीबाट भयो भने कालिम्पोङ विजय हुनेछ र दार्जिलिङ हार्नेछ। हेरौँ ल, बराबर कि कति भयो? 8-9। दार्जिलिङको तर्फमा अहिले पोइन्ट 8 भने कालिम्पोङ 9। गेम एकदमै रोचक, एनर्जेटिक, हाई भोल्टेज र दुईपट्टिको खेलाडीहरूको जोस, उमङ्ग र ट्यालेन्ट देखेर चाहिँ I'm very impressed with this guys. बराबर 9, 9 बराबर, 9 बराबर, 9 बराबर, एकदमै 9 बराबर छ। हल्ला नगर, सुन, हेर, कान थुन र कस्तो लाग्यो कमेन्ट्स चाहिँ पक्का गर है। Game end and he is the winner once again. This is the third time, Mister
He is the goat of this place,
He is the goat of the place, but today is the goat of this today's tournament. तिमीलाई नै भेट्न आएको हो, भोलि कहाँ हुन्छ के हुन्छ।
Thank you. ल हुन्छ त, thank you so much.
Keep in touch.
ल स्योर।
कस्तो थियो चाउमिन?
Everything good.
प्रसाद हो यो चाहिँ, प्रसाद हो, चाउमिन मात्रै होइन।
एकदम दामी थियो, दामी।
त Supreet bye, see you tomorrow. Supreet भेटिहाल्छ हामी र आजको भ्लग यहाँ इन्ड हुन्छ हाम्रो।
म हुन्छु नि भोलि पर्सि।
बाई, गुड नाइट। ल त अचम्मको घटना यो चाहिँ तपाईँहरूलाई देखाउनै पर्ने भएर फेरि म त्यही अघि जहाँ थिएँ रणभूमिमा, हाम्रो केयरगिभरको रणभूमिमा टेबल टेनिस खेल्ने सानोबाट एउटा पार्कको बिचमा टेबल टेनिस बोर्डमा फेरि फर्किँदैछु। अनौठो घटना भयो, छ्या रड्डी भयो नि, दुःख लाग्यो। फेरि के भएछ रे?
तपाईँले ब्याग छोड्नु भएछ।
त्यही त, तल पुगेर नि अनौठो घटना चाहिँ बेग छोडेछु हो, फेरि वापस आएँ। अब एकछिन सास बिसाएर जान्दै गर तिनीहरूलाई भन्ने। ल